वर्षसम्म रवि लामिछानेलाई भित्र राख्दा कति सहकारी पीडितले पैसा फिर्ता पाए त, बचत फिर्ता पाए त? जिम्मेवारी राज्यले लिनु पर्थेन? त्यो कुराहरू चाहिँ हामीले खोजी गरेका छौँ त। त्यसकारण तपाईँहरू पनि राष्ट्रको तेस्रो अङ्ग हो, हेर्नुहोस्, चौथो अङ्ग हो पत्रकारिता जगत।
चौथो अङ्ग।
तपाईँहरूले लुकेका घटनाहरूलाई बाहिर उजागर गर्नु भएको छ। तपाईँहरू पनि यो देश बनाउने एउटा पिलार हो, नागरिक पनि हो नि त। तपाईँहरू पत्रकार सँगसँगै पेसाले पत्रकार हुनुभयो, नागरिक पनि हो। त्यसकारण अहिले सत्य, न्याय र सुशासनको पक्षमा तपाईँ हामी सबै मिलेर एकपटक देश त बनाउनु पर्छ दाजुभाइहरू।
देशको प्रमुख राजनीतिक दल मध्येको एउटा अर्को प्रमुख राजनीतिक दल नेकपा एमाले चुनाव गराउने होइन, संसद पुनर्स्थापनाको किता काठमा अथवा विचार एवं निर्माण गरेर 77 वटै जिल्लाबाट जनसभा गरिरहेको छ, प्रदर्शन गरिरहेको छ, संसद पुनर्स्थापनाको किता काठमा उभिएको छ। के भन्नुहुन्छ तपाईँ?
चुनावमा जाने मुटु हुन पर्यो नि त नि। जनता कहाँ गएर नमस्कार हजुर मलाई सूर्यलाई भोट भन्ने हैसियत, नैतिकता उहाँहरूमा छ र चुनावमा जाने उहाँहरू जानुहुन्न उहाँहरू।
हैसियत छैन, हैसियत छैन, औकात छैन।
त्यसकारण उहाँहरूलाई जनताले बाँकी राख्छन् जस्तो लाग्छ तपाईँलाई?
चुनावदेखि डराएको हो एमाले, तपाईँ त्यो भन्दै हुनुहुन्छ?
अहिले त्यही त देखिँदैछ त, उहाँहरू चुनावमा नजाने र संसद बिउताउने भनेपछि उहाँहरूलाई अहिले पनि पावर चाहिएको, पद चाहिएको, प्रतिष्ठा चाहिएको। अनि अझै पनि देशलाई त अब हरिकङ्गालै बनाइसके, अझै पनि काहीँ केही लुट्न पाइन्छ कि भनेर त्यो खोजिराखेको हो नि त। खबरदार भन्ने हो तपाईँहरूको लोकप्रिय मिडियाबाट उहाँहरूलाई हामी खबरदार, सक्छौ भने सबै एकातिर गुजुल्टेर आऊ, आऊ, वैकल्पिक शक्तिहरू एक ठाउँमा बसेर तपाईँहरूसँग लड्न भिड्न तयार, एकदमै तयार।
चुनावमा आऊ, फाइट गर्न तयार, चुनावमा नजाने व्यक्ति भनेको, समूह भनेको यो देशलाई अस्थिरताको बन्दी बनाउने कितामा
बन्दी बनाउन चाहिँ कसैलाई पनि अधिकार छैन।
त्यही किताबमा त्यसो भए तपाईँको आरोप चाहिँ त्यही किताबमा हो एमाले।
आम नागरिकले आम नागरिकले त्यो छुट कुनै दललाई पनि दिँदैन, चाहे एमाले हो, चाहे बिमाले हो, चाहे सीमाले हो, कसैलाई पनि दिँदैन।
हस् हस्, thank you, thank you, thank you, thank you.
है त, धन्यवाद।